पिचले धन्न थामेको।
त्यत्रो सयौँ वर्ष पहिलाको पिच अब तर एउटा दुलो परेको छैन।
अहिले नेपालीले हो भने, नेपालीले गरेको थियो भने 3-4 वर्ष पनि नथाम्ने थियो। अहिले
सानो भएको कारणले गर्दाखेरि यो पहिले सडक निर्माण गर्ने क्रममा त्यसको बारेमा अलिकति लेखाजोखा नापजाँच गरेर त्यसको अवस्थाबारेमा जानकारी लिएर।
एक चक्कर लगाएर चाहिँ घुमेर जानुपर्ने अवस्था भयो। पक्कै पनि सम्बन्धित निकायले, सम्बन्धित ठेकदारले, सम्बन्धित निर्माण कम्पनीहरूले चाहिँ गरेका लापरवाहीको कारणले गर्दाखेरि यति बेला स्थानीयले, यहाँ आउने यात्रुहरूले दुःख सास्ती खेपिरहनु परेको छ। पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण यो देखिसकेपछि हुनुपर्छ र छिटोभन्दा छिटो यसलाई निर्माण कार्य सकेर यो सम्बन्धित निकायको ध्यान आकर्षण भएर चाहिँ यहाँ आउने यात्रुहरूलाई सहजपूर्ण वातावरणले हिँड्न सक्ने अवस्थामा लैजान सक्नुपर्छ। र यहाँ देखिरहनु भएको छ यो पुरानो संरचना, यो पुरानो संरचना चाहिँ टिनको संरचना छ। टिनको संरचना लगाएर चाहिँ यहाँ आउने पानीहरूलाई चाहिँ तल पुलदेखि पारीसम्म कटन गर्नका लागि बनाएको संरचना छ। यो संरचना चाहिँ यति बेला दबिसकेको अवस्थामा छ। यो दबिसकेपछि यो संरचनाहरू पक्कै पनि भत्किन्छ, किनकि यस्तो यो संरचनाले भनेको ससाना गाडीहरूलाई मात्र लोड लिने गर्छ। दर्शक महानुभावहरू, यो मदन भण्डारी राजमार्ग यति बेला चाहिँ तहस नहस अवस्थामा भत्किएको अवस्थामा छ र यो निर्माण हुने क्रममा चाहिँ यस वडामा चाहिँ सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूले चाहिँ यो टिनको पातो जुन देखिरहनु भएको छ यो पुरानो संरचना हो। यो पुरानो संरचनाबाट चाहिँ बाटो क्रस भएर पहिलोको संरचनालाई थामिरहेको थियो भने यो निर्माण हुँदै गर्दाखेरि यस वडाका जनप्रतिनिधि वडा वासीहरूले चाहिँ यो संरचनालाई चाहिँ निकालेर यसमा चाहिँ दरिलो खालको संरचना बनाउनुपर्छ भनेर माग गरिरहँदाखेरि पनि सम्बन्धित निकाय सरकारवालाहरूले चाहिँ अटेर गरेर यसैमाथि पिच गरेको कारणले गर्दाखेरि आज यो सडक यस्तो अवस्थामा पुगेको छ। दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ यो वैकल्पिक राजमार्ग बनिरहेको बेलामा यति बेला यो सडकको अवस्था यसरी जीर्ण अवस्थामा पुग्नु भनेको यो सामान्य कुरा होइन। राज्यको ठुलो लगानी यसमा फसेको छ। राज्यको ठुलो लगानी यसरी फसिरहँदाखेरि पनि सम्बन्धित निकायको ध्यानाकर्षण नहुनु भनेको ठुलो कुरा हो। दर्शक महानुभावहरू, देखिरहनु भएको छ यो सडकको अवस्था यतातिर पनि भत्किन थालिसकेको छ। यो यति मात्र सीमित छैन। यो खोलामा चाहिँ जुन बग्ने पानी छ, यो टिनको पाता, जुन टिनको पाताबाट चाहिँ बग्ने पुरानो संरचना छ, यो पुरै भत्किएर यो सडक पनि पुरै जीर्ण अवस्थामा पुगिसकेको अवस्थामा छ। र यति बेला हामी प्रत्यक्ष रूपमा फिल्डमा आइपुगेका छौँ रिपोर्टिङ गर्ने क्रममा र यो अवस्था तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ र हामीले सम्बन्धित वडाका वडाध्यक्षसँग पनि हामीले कुराकानी गरेका छौँ भने त्यसै गरी सम्पूर्ण स्थानीय महानुभावहरू पनि यहाँ देखिरहेका छौँ जो चाहिँ निरन्तर रूपमा यस बाटो हुँदै यात्रा गर्ने गर्नुभएको छ। र पक्कै पनि अब यो सडक निर्माण नभएसम्म यहाँका स्थानीयले, यहाँ आउने यात्रुहरूले चाहिँ पाउनुपर्ने दुःख शास्ति कहिलेसम्म खेप्नुपर्छ भन्ने बाध्यता अझै पनि प्रश्न चिन्हमै रहेको छ।
राति आउँदाखेरि त अन्धारमा अनुहारको कार्यक्रम के थियो भने उनीहरूको प्रोजेक्ट अहिले चालु नै छ।
दर्शक महानुभावहरू, यो रातको समयमा भत्किएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने यदि यो सडकमा गाडी गुडिरहेको अवस्थामा यो सडक भत्किएको थियो भने पक्कै पनि आज यहाँ जनधनको क्षति ठुलो हुने थियो र पक्कै पनि यो जनधनको क्षतिबाट चाहिँ यो जोगिएको अवस्थामा छ। पक्कै पनि यहाँ चाहिँ यो सडक सम्बन्धित निकायले ध्यान आकर्षण नगरेर यस क्षेत्रमा चाहिँ गर्नुपर्ने आवश्यक क्रियाकलापहरू, आवश्यक निर्माणहरू चाहिँ नगरेको कारणले गर्दाखेरि नै यो भएको भन्ने सबैको यकिन रहेको छ।
धन्न छ नि यो कुहिरेले बनाएको र अहिलेसम्म टिको, नभए नेपालीले हो भने उहिले माल खाइसक्छ। आधीमा त्यो पिच पनि कस्तो मजाको एकदमै
यो पिच पनि त केही भएको थिएन नि। यो लेयर पनि देख्नु
यहाँ देखिरहनु भएको छ, एकदमै खाल्टो परिसकेको छ, यो पुरै खाल्टो परिसकेको छ यहाँ दर्शक महानुभावहरू।
ऊ त तल चाहिँ हो कि क्या हो? सर, उयो पिच तल हो कि क्या हो?
हो, यही हो ल।
त्यति माटो हालेछ नि,
त्यति मात्रले यसले
1 फिट, 1 फिट, 2 फिट, लगभग 3 फिट त माटो
पहिलाको ब्रिटिसको पिचै हो ल।
ब्रिटिसको पिच हो, हेर्नु न, ब्रिटिसको पिचले धन्न थामेको।
ब्रिटिसको पिच तपाईँको त्यत्रो सयौँ वर्ष पहिलाको पिच अब तर एउटा दुलो परेको छैन।
अहिले नेपालीले हो भने, नेपालीले गरेको थियो भने 3-4 वर्ष पनि नथाम्ने थियो। अहिले 50 वर्ष लगभग माथि भयो।
टाल्टुने कामहरू छिटोभन्दा छिटो काम
यो चाहिँ विदेशीले गरेकोले अहिले टिकेको यहाँसम्म आयो।
अब भनौँ न, हामी केटाकेटी हुँदाखेरि त्यो पिच जस्ता तस्तो देखिन्थ्यो होइन, हामी नै 60-61 वर्ष पुगिसक्यौँ।
भइसक्यो।
स्कुटी चाहिँ यहाँ यसरी बसेको छ।
स्कुटी पनि थियो यहाँ,
स्कुटी त मान्छे नै,
राति स्कुटी परेको थियो नि त यार,
मान्छे चाहिँ के भयो?
मान्छेलाई केही भएन।
जाँदा जाँदै दबाइहालेछ नि।
यहाँ चाहिँ स्कुटी पनि फसेको भन्ने जानकारी प्राप्त भयो भर्खरै।
3 बजे 3:30।
र तर स्थानीयका अनुसार यो मानिसलाई चाहिँ कुनै जनधनको क्षति नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ भने स्कुटी पनि यहाँ दबेको थियो।
जानको लागि माइक्रोहरू अन्य गाडीहरू यस हाइवेमा कुद्थे, त्यो दुर्घटनाबाट पनि जोगिएको छ र एउटा स्कुटी यहाँ छिरेर दुर्घटना भएको पनि प्राप्त जानकारी दिइसक्नु भएको छ। कहाँ जानुभयो नवीनजी? हो नवीनजी, कहाँ छ त्यो भत्किएको?
यसको के हुन्छ भनेर मैले त्यतिखेर आवाज पनि राखेको थिएँ। राख्दाखेरि यसको ठुलो संरचना छ, यसलाई सानोतिनो बजेटले हुँदैन।
के छ र
अब यो चाहिँ ठुलै बजेटले 2-3 करोड रुपियाँ के अरे लाग्छ तलदेखि माथिसम्म भन्ने चाहिँ उहाँहरूको सुनियो। सडक विभाग पनि इन्जिनियर साहबहरू सबैले त्यो एउटा इस्टिमेट गरेर यसलाई चाहिँ निरीक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो
यो मदन भण्डारी राजमार्ग बन्दै गर्दा कि बन्नु अगाडिको कुरा हो?
बन्नु अगाडिको कुरा। अनि पछि मैले त्यसलाई फेरि भनेर यहाँ धोद्रो पऱ्यो, धोद्रो पर्दाखेरि यो त अब तपाईँहरूलाई मैले के थियो अनि फेरि अनि मैले भने यसले त नोक्सान गर्ने हो भन्दाखेरि अहिले थाम्छ, अहिले तत्कालीन यसको हामीसँग बजेटहरू अहिले होइन वियोजन गर्दाखेरि तत्कालीन अहिले यसलाई समाधान गर्ने बाटो खोज्नुपर्छ भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभयो।
त्यतिखेरै धोत्रो परेको कुरा थाहा थियो। ए थाहा हुँदा हुँदै पनि गरेपछि
राख्दाखेरि अनि मैले यहाँनिर धोद्रो पर्दाखेरि यसलाई बाटो छेकेर गर्दाखेरि के हुन्छ, अहिले त थाम्छ होला भन्नुहुँदै थियो। आखिरी यसले ठुलो नोक्सान दियो अहिले।
जस्तो अध्यक्षज्यू, यो त मदन भण्डारी राजमार्ग होइन, सामान्य फेरि बाटो पनि होइन, अब वैकल्पिक सहायक राजमार्ग बन्दै थियो।
हजुर,
अब त्यो बाटोमा चाहिँ यो डिजाइन थियो कि थिएन यहाँको पुल बन्ने भन्ने?
यो डिजाइन भन्ने त्यो पुलमा त्यतिखेर मैले हेरेको थिइनँ। मैले हेर्दाखेरि पछि के छ तपाईँहरूको डिजाइन भन्दाखेरि यसको डिजाइन हामीले निकाल्दैछौँ छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर ठुलो योजना छ, तलदेखि माथिसम्म ल्याउनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको थियो। त्यतिखेर तत्कालीन चाहिँ मैले के छ त यसलाई भन्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूको
अब अहिले हेर्दाखेरि चाहिँ त्यो पुरानो संरचनामाथि नै पिच गरेको देखियो यहाँनिर होइन, भनेपछि त भने यो त एकदम लापरवाही जस्तो देखियो नि यो त।
पिच गरेको एकदम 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 मैले त्यो भन्दा भन्दै पनि अब खै अब के भन्ने, अब सबै मैले त्यतिखेर गुहारेकै हो।
हजुर हजुर।
एउटा जनप्रतिनिधिको हैसियतले आएर यहाँनिर यो बाटो भन्दा भन्दै अब उहाँले ठुलो रूप लिन्छ है भन्दा भन्दै अब उहाँहरूले यसलाई निरन्तर
कतै यो सडकको ठेकेदार अथवा यो डिजाइन गर्नेले होइन पुरानो पुललाई नै पिच गरिदिए पछाडि त छोपियो माथि भाग, अनि अब यतिकै बिर्सेला मान्छेले भनेर त्यो पुलै नबनाउने नियत थियो कि क्या?
माथि भाग छोपियो भनेर अब खै त्यो चाहिँ अब उहाँहरूलाई मैले भन्दा भन्दै पनि अब उहाँहरूको अब अहिले देख्दाखेरि त के भयो नोक्सान भन्दा त उहाँहरू त चिन्तित हुनुभयो होला नि त। नत्र भने त्यतिखेर उहाँहरूले त एउटा हिसाब किताब त गरेर चाहिँ एउटा राज्यको कुन चाहिँ ढुकुटीबाट पनि ल्याएर चाहिँ ठुलो राजमार्ग बन्दैछ। मदन भण्डारी राजमार्ग भनेको अहिले त्यत्तिकै नाम होइन नि त तपाईँको त। यो ब्रिटिसको पालादेखि भएर चाहिँ अहिले जुन चाहिँ मदन भण्डारी राजमार्ग आयो, होपाक्याम हुँदाखेरि पुरानो बाटो हो। अब त्यसलाई यत्रो ठुलो संरचना मैले त्यत्रो बाटो गर्दै पनि अब अहिले यत्रो ठुलो नोक्सान दियो, यो त लापरवाही भन्नेको देखिन्छ। किनभनेदेखि देख्दा देख्दै पनि उहाँले यसमाथि पिच गरेर लगिदिनु भयो। एकदमै म चाहिँ अलिकति लापरवाही नै भएको मैले
कसरी पास भयो भन्ने कुरो भयो।
अहिले अब तपाईँले यो थाहा पाइसके पछाडि कुन कुन निकायमा खबर गर्नुभयो?
पास हुने कुरो
मैले सडक विभागमा गरेँ, जुन जुन निकाय छ यो सडक मापदण्ड नगरपालिकामा गरेँ। नगर मैले तपाईँहरूलाई हजुरलाई पनि हुनुहुन्छ होला कार्यपालिका बैठकमा, त्यहाँ आवाज उठाएँ मैले, किनभने धरानभरिको पानी यो खोलामा हालिदिएको छ। 15 नम्बर, 14 नम्बर, 13 नम्बर, 2, 1 सबै यहाँ हालिदिएको छ। तर यसले माथिदेखि तलसम्म ठुलो भयो भने चाहिँ नोक्सान गर्दछ। यहाँ हामी त्यो सानोमा हुँदाखेरि खोलादेखि पारिपट्टि फालान जान्थ्यौँ, अहिले 3 मास जस्तो भइसक्यो। यो निकायले किन यसको ध्यान नपुऱ्याएको भनेर मैले कार्यपालिका बैठकमा पनि कुरा राखेको छु विषय। मेरो सबैलाई त्यो रेकर्ड पनि छ होला हजुरहरूसँग, अझै मसँग छ रेकर्ड। अब त्यो हुँदा हुँदै अहिले यत्रो ठुलो नोक्सान भयो। मैले राखेको बारम्बार सबै निकायसँग राखेको, यो त संसार माध्यममा पनि गएको छ तपाईँको। अब अहिले यस्तो लापरवाही भयो, अब के गर्ने?
अब चाहिँ
अब त हामीले त अब कसरी हुन्छ यसलाई चाहिँ के गर्ने हो, सबै निकाय लाग्नु त तपाईँ हामी सबै लागेर भए पनि यसलाई चाहिँ पहल गरेर भए पनि यो बाटो चाहिँ भन्नुपर्छ। नत्र भने यत्तिकै जीर्ण चाहिँ राख्नु हुँदैन, किनभने यो राजमार्ग जस्तो बाटो हो।
अब अहिले यो भाँसिएको जुन वस्तुहरू थुप्रिएको छ, बाढी आयो भने त फेरि यता ड्याम बन्ला भन्ने पिर छ।
यसलाई ड्याम हुन्छ, ड्याम हुन्छ। मैले अघि नै पहल गरिसकेको छु। अब मेयर साहबले अहिले बोलाउनु भएको छ। माथि सुरज सर हाम्रो वरिष्ठ इन्जिनियर नगरपालिकालाई भनेको छु, सडक विभागको इन्जिनियरलाई पनि भनेको छु, सबैतिर गुहारेको छु। साथीहरू राजनीतिक दललाई पनि मैले भनिसकेँ, सबै निकायलाई पनि मैले भनिसकेर चाहिँ यो जानकारी गराएको छु। आफ्नो मेरो वार पढेको।
हुन्छ, धन्यवाद।
अध्यक्ष, योभन्दा अगाडि चाहिँ यहाँ के थियो अलिकति त्यो भनिदिनुहोस् न।
योभन्दा अगाडि त तपाईँको टिनको पाताको जुन चाहिँ मजदुर गरेर ब्रिटिसको पालादेखि बनाएको थियो मुनि एउटा तिन ढुवाङ्गे छ मुनि लगेको, त्यसैले थामिराखेको थियो।
हजुर, एउटा पुल जस्तो थियो। हजुर,
अब अहिले ठुलो राजमार्ग भयो, हाइवे भयो, हेभी हेभी गाडी कुदे, त्यस कारण मैले कच्ची हुँदै गयो, गति हुँदै गएपछि अहिले त्यत्रो ठुलो नोक्सानी भयो।
कति हुँदै गयो,
मैले त बारम्बार भनेको टिन पाता खोल्नुहोस् भन्दाखेरि उहाँहरूले अब यो सानो रकम होइन, 1-2 करोड लाग्छ नि उहाँहरूले भन्नुभएको थियो। अहिले यस्तो
अहिले भत्क्यो, अहिले पुरै भत्क्यो।
अहिले पुरै भयो। अब गयो भन्दा भन्दै हेर्नु न अब नोक्सान।
दर्शक महानुभाव, यति बेला हामी हाम्रो माझमा चाहिँ यस वडाका वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्थ्यो र हामी विशेष गरी यो स्थलगत रूपमा रिपोर्टिङ गर्ने क्रममा आइपुगेका थियौँ र आज देखिरहनु भएको छ यो क्षेत्रमा यो अघि भर्खरै मात्र निर्माण सम्पन्न भएको मदन भण्डारी
यो क्षेत्रको नाम चाहिँ अरुण टोलको नामाकरण चुनिएको छ भने यसलाई यसभन्दा अगाडि पुरानो नाम भनेको तीन ढुवाङ्गे भनिने गर्छ, किनकि यहाँनिर तिनवटा
तिनवटा ढुवाङ छ।
17 सालमा बन्नेको अरे यो चाहिँ।
2017मा भनेको, अहिले
2017 सालमा बन्नेको अरे।
2081 अहिले
2017 सालमा बन्नेको अरे, उहाँभन्दा जेठो अरे। ए नमस्ते। नमस्ते नमस्ते दाइ, के छ नि हालखबर? एकदम ठिकठाक छ दाइ। हजुर।
यहाँका स्थानीयहरू पनि भेला भइरहेको छ र बाटो पुनः अब यो रोकेर झर्दा वडा नम्बर 13, वडा नम्बर 19, वडा नम्बर 17 लगायतमा क्षति पुगेको छ।
यता
हामी ठ्याक्कै यो क्षति भएको अवस्थामा आएका छौँ। यहाँ धसिएको रहेछ, यो
पुरै झरेछ नि, 1.5 मिटर जति गएछ।
झरेको धसिएको के भनिन्छ यसलाई?
यसलाई लडेको भनौँ न,
लडेको भनौँ न,
लडेको यो वाल थिएछ पहिला, पर्खाल थिएछ।
वाल थियो पर उहाँदेखि यहाँसम्मको वाल।
हजुर,
त्यहाँ मान्छे त के भएन, घर चाहिँ भत्किने हो घर।
कसको हो यो? यो चाहिँ कसको हो?
यो हाम्रो यहाँ अरू
यतापट्टि त पुरै भत्केको रहेछ। यहाँ घर चाहिँ डामडुङ्गै गएको छ। यहाँ आउनु न यहाँ।
यो सँगसँगै यसरी पर्खाल पूर्ण रूपमा जोडिएको थिएछ, अगाडिपट्टिको पर्खाल भत्किएको छ भने घरमा यसरी क्षति पुगेको हामी देख्न सक्छौँ।
यहाँ चाहिँ हेर्नु त घर पुरै क्षति पुगिसकेको छ यहाँ।
मानवीय क्षति भने भएको छैन भन्ने कुरा आयो। यो पनि गएर त्यो अविरल वर्षा भइसकेपछि पर्खाल रहेछ, पर्खाल सँगसँगै माटो ठुलो ढिस्को झरिसकेको छ भने मास्तिरपट्टि एउटा घर हामी देख्न सक्छौँ र यो घर सुरक्षित भएको छ, तर त्यसमुनि रहेको यो घरलाई क्षति पुगेको हामी देख्न सक्छौँ।
मान्छेलाई त केही भएन नि भयो, मान्छेलाई त केही भएको छैन।
यहाँको यो तल घरको मान्छे छ, बोल्दै हुनुहुन्थ्यो।
पक्कै पनि यति बेला थानमा अविरल वर्षाको कारणले गर्दाखेरि जुन क्षतिग्रस्त पुगिरहेको छ, एकदमै यहाँ धेरैभन्दा धेरै क्षति पुगिरहेको अवस्था छ।
भित्रबाट हामी
यहाँ देखिरहनु भएको छ। हामी भित्र पनि गइरहेका छौँ। भित्र जाँदाखेरि यो अवस्था पक्कै पनि जीर्ण अवस्था छ।
यो पूजा कोठा रहेछ। पूजा कोठा भइसकेपछि मान्छे सुतिरहेको अवस्था छैन। यता किचन रहेछ, किचन पनि सुरक्षित छ भने यतापट्टि हामी देख्ने सुत्ने कोठा यहाँ रहेछ। सुत्ने कोठामा अलिकति सुरक्षित भएछ, मानवीय क्षति हुने सम्भावनाबाट निकै टरेको देख्न सक्छौँ। यहाँनिर उहाँहरूको बेड यतापट्टि छ भने यतापट्टिबाट चाहिँ भत्किएर आएको छ र यो काठको घर पूर्ण रूपमा लगभग लगभग काम नलाग्ने अवस्थामा एकापट्टि भने क्षति पुगेको हामी देख्न सक्छौँ। दर्शकहरू आवागमन अवरुद्ध भइसकेको छ र नजिकै यहाँनिर एउटा घरमा पनि क्षति पुगेको छ भन्ने प्राप्त जानकारी आएको छ। हामी घरको अवस्था कस्तो भएको छ भनेर हेर्न जाँदैछौँ। यसभन्दा अगाडि वडा नम्बर 13, वडा नम्बर 19, वडा नम्बर 17 लगायतमा क्षति पुगेको छ।
यता
हामी ठ्याक्कै यो क्षति भएको अवस्थामा आएका छौँ। यहाँ धसिएको रहेछ, यो
पुरै झरेछ नि, 1.5 मिटर जति गएछ।
झरेको धसिएको के भनिन्छ यसलाई?
यसलाई लडेको भनौँ न,
लडेको भनौँ न,
लडेको यो वाल थिएछ पहिला, पर्खाल थिएछ।
वाल थियो पर उहाँदेखि यहाँसम्मको वाल।
हजुर,
त्यहाँ मान्छे त के भएन, घर चाहिँ भत्किने हो घर।
कसको हो यो? यो चाहिँ कसको हो?
यो हाम्रो यहाँ अरू
यतापट्टि त पुरै भत्केको रहेछ। यहाँ घर चाहिँ डामडुङ्गै गएको छ। यहाँ आउनु न यहाँ।
यो सँगसँगै यसरी पर्खाल पूर्ण रूपमा जोडिएको थिएछ, अगाडिपट्टिको पर्खाल भत्किएको छ भने घरमा यसरी क्षति पुगेको हामी देख्न सक्छौँ।
यहाँ चाहिँ हेर्नु त घर पुरै क्षति पुगिसकेको छ यहाँ।
मानवीय क्षति भने भएको छैन भन्ने कुरा आयो। यो पनि गएर त्यो अविरल वर्षा भइसकेपछि पर्खाल रहेछ, पर्खाल सँगसँगै माटो ठुलो ढिस्को झरिसकेको छ भने मास्तिरपट्टि एउटा घर हामी देख्न सक्छौँ र यो घर सुरक्षित भएको छ, तर त्यसमुनि रहेको यो घरलाई क्षति पुगेको हामी देख्न सक्छौँ।
मान्छेलाई त केही भएन नि भयो, मान्छेलाई त के भएको छैन।
यहाँको यो तल घरको मान्छे छ, बोल्दै हुनुहुन्थ्यो।
पक्कै पनि यति बेला थानमा अविरल वर्षाको कारणले गर्दाखेरि जुन क्षतिग्रस्त पुगिरहेको छ, एकदमै यहाँ धेरैभन्दा धेरै क्षति पुगिरहेको अवस्था छ।
भित्रबाट हामी
यहाँ देखिरहनु भएको छ, हामी भित्र पनि गइरहेका छौँ। भित्र जाँदाखेरि यो अवस्था पक्कै पनि जीर्ण अवस्था छ।
यो पूजा कोठा रहेछ। पूजा कोठा भइसकेपछि मान्छे सुतिरहेको अवस्था छैन। यता किचन रहेछ, किचन पनि सुरक्षित छ भने यतापट्टि हामी देख्ने सुत्ने कोठा यहाँ रहेछ। सुत्ने कोठामा अलिकति सुरक्षित भएछ, मानवीय क्षति हुने सम्भावनाबाट निकै टरेको देख्न सक्छौँ। यहाँनिर उहाँहरूको बेड यतापट्टि छ भने यतापट्टिबाट चाहिँ भत्किएर आएको छ र यो काठको घर पूर्ण रूपमा लगभग लगभग काम नलाग्ने अवस्थामा एकापट्टि भने क्षति पुगेको हामी देख्न सक्छौँ दर्शकहरू। पुनः मर्मत गर्नको लागि भने पूर्ण रूपमा एक साइड भने भत्काउनु पर्ने अवस्था हामी देख्न सक्छौँ। कसको हो यो? तपाईँको घर हो?
नमस्कार, मेरो नाम समर मगराती।
हजुर
बिहान अन्दाजी 5:30 बजेको समयमा ओछ्यानमा सुतिरहेको बेला अचानक छिमेकीले लगाएको वाल भत्किन गई पूर्ण घर क्षति, त्यहाँ भएका सरसामान सबै त्यसको पनि नष्ट भएछ।
हजुर हजुर
अब हामी चाहिँ जसोतसो बाँच्न सफल भयौँ।
हजुर।
मुनिबाट त्यहाँ साथमा म यो तल्लो कुनामा थिइनँ भने चाहिँ बाँच्ने थिइनँ सायद। त्यो माथिल्लै कुनामा भइदिएको भए चाहिँ त्यो वालले भेट्थ्यो र म किच्थ्यो मलाई, सायद अब बाँचिन्थ्यो बाँचिन्थेन त्यति बेलै थाहा हुन्थ्यो त्यहाँनिर। तर त्यसको केही उयोहरू चाहिँ उछिटिएर शरीरमा नै लाग्यो, त्यसको जुन चोइटाहरू उछिटिएर प्रेसले चाहिँ। तर म आत्तिएर त्यो पहिरो गइसकेपछि चाहिँ बाहिर निक्लिन सफल भएँ।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँले?
हामी चारजना परिवार, दुई छोरा श्रीमान श्रीमती।
चारजना। हजुर। त्यो भत्केको संरचना हेर्दाखेरि यसभन्दा अगाडि लगाएको जुन वाल थियो, पर्खाल थियो, त्यो पर्खाल अलिकति गहिरो तरिकाले नगाडिएको अवस्था हो कि भनेर अहिले मैले सरस्वती हेर्दा त्यसो अनुमान छ। कस्तो तरिकाले लगाएको थियो र किन भत्कियो होला तपाईँको अनुमानमा चाहिँ?
मेरो अनुमान चाहिँ यो रिटर्निङ वाल पहिला जुन योभन्दा 25 देखि 28 वर्ष अगाडि लगाइएको वाल हो, लामै अगाडिकै हो यो।
भनेपछि निकै लामै वर्ष भइसकेको छ। हजुर हजुर।
त्यो लामो समय पहिलो कुरा त्यो मसलाहरूले काम नगरेर लामो समय भएको कारणले त्यो काम नगरेको होला।
त्यो पनि हुनसक्छ।
अनि फेरि मुनि जग चाहिँ ठुलो हुनुपर्ने, जग चाहिँ गहिरो हुनुपर्ने, जग गहिरो पनि नभएको र त्यो जग जुन त्यो भागमा चाहिँ अलिक ठुलो चौडा हुनुपर्ने, त्यो चौडा नभएको।
जग गहिरो हुनुपर्ने।
अनि माथि चाहिँ यस्तो जुन स्लोप यस्तो तरिकाले लाउनु पर्नेमा एकदम सिधा यस्तो छड्के लगाएको, माथिको जग्गाको भाग चाहिँ बढाउने हिसाबले लगाइएको वाल जस्तो देखिन्छ त्यहाँको प्रकृति हेर्दाखेरि चाहिँ।
ए
अनि त्यो माथिबाट जुन त्यसले ओजन थाम्न नसकेर
भनेपछि तल चाहिँ कम भयो, माथि चाहिँ भार बढ्दै गएको कारणले गर्दाखेरि त्यसले पनि पल्टिएको हुनसक्छ।
पल्टिएको, बढ्दै गयो, पल्टिएको हुनसक्छ मेरो अन्दाजमा।
अनि यहाँनिर अब यो यति क्षति भइसकेपछि यहाँको जनप्रतिनिधिहरू कोही आउनु भएको छ, प्रहरीहरू प्रशासनहरू आउनु भएको छ हेर्नलाई, के छ?
बिहान हामीले सम्पर्क गर्दाखेरि वडा नम्बर 8 का वडा अध्यक्षज्यू धनबहादुर राईज्यू आएर उहाँले हेरेर जानुभयो।
हजुर हजुर
अनि उहाँको भनाइ के छ भने म प्राविधिक पठाउँछु, म प्राविधिक पठाएपछि अहिले पुनः भएको क्षति भएको सामानहरू कुनै पनि उयो नगर्नु होला, जस्तै राखिदिनु होला, म प्रशासनलाई अरू अन्यलाई पनि खबर गर्छु भनेर जानुभएको थियो।
हजुर। ए जसो राख्नु भनेको छ। हजुर
अनि प्रहरी आएर पनि हेरेर जानुभयो, रेखदेख गरेर जानुभयो।
हेर्नु भएको छ। ए अरू यस्तो यहाँ बाहेक अरू तल पनि पुलमा क्षति भएको छ, अन्य ठाउँमा चाहिँ क्षति भएको छैन
अहिले हाल चाहिँ आजको मितिमा भएको चाहिँ क्षति यहाँ घरमा र यो तल रोडमा दुई ठाउँ।
यही पुलमा? त्यस्तो केही भूकम्प गयो जस्तो महसुस भएको छ यहाँ? एकैचोटि पानी पर्दा पर्दै झरिएको यहाँ कस्तो भयो, त्यस्तो के छ?
बिहान एकदम त्यत्रो ठुलो पानी परेको थिएन, सिमसिम पानी साधारण परिरहेको थियो। म ओछ्यानमै सुतिरहेको 4 बजेतिर चाहिँ बाहिर निक्लेर टोइलेट गएर भित्र गएर सुतेको, निदाइएको अवस्था थिएन। नानी कलेज जान्छ, नानीलाई कलेज जानलाई उठाउनलाई मेरो श्रीमती उठ्नु भएको थियो।
हजुर
अनि उहाँ उठेर ठ्याक्क भित्र गएर बेडमा ठ्याक्क ढलेर अनि खै के भयो फेरि उठाउनु पऱ्यो उठेन भनेर चाहिँ श्रीमती बाहिर ठ्याक्क निक्लिनु। म एक्कासी त्यति बेला चट्याङ परिसके जस्तो भयो, म आत्तिएँ एकदम कालिएँ, एकदम चट्याङ गरौँ यो घरको यो वाल पनि चर्किएको छ।
हजुर।
अनि त्यो एक्कासी झुरुम झुरुम भयो क्या, त्यस पछाडि केही थाहा भएन, म आधी घन्टा जति त म केही नै थाहा पाइनँ, के भयो के भयो, आत्तियो त्यत्तिकै।
हजुर, आत्तिनु भयो।
अनि पछि पो भन्छ लु बुढीले पो भन्छ, श्रीमतीले भन्छ लु के भयो भनेर। अनि खोइ के भयो के भयो, अनि हेर्दाखेरि त घर माथिबाट पहिरो खसेर त्यो छिमेकीले लगाएको
त्यहाँ तपाईँको त्यहाँ पुरा तक्ता रहेछ, काठको तक्ताहरू भाँचिँदाखेरि त आवाज ठुलो आउने नै भयो, त्यस्तो देखियो हामीले हेर्दाखेरि है।
ठुलो आउने नै भयो। हजुर हजुर, काठको तक्ता अनि बिचबिचमा टिनको भएकोले गर्दाखेरि आवाज ज्यादा आयो।
हजुर, आवाज ज्यादा आयो।
त्यसले गर्दा त्यो आवाजले गर्दा मेरो कानहरू पुरै बन्द भयो। मैले समथिङ आधी घन्टा चाहिँ मैले केही नै थाहा पाइनँ, अचेतै भयो म।
हुन्छ त, धन्यवाद जानकारी।
हस्, thank you.
यो दोस्रो राजमार्ग जुन वैकल्पिक राजमार्ग हुँदै यात्रा गर्नका लागि चाहिँ यो राजमार्ग भर्खरै मात्र निर्माण भएको थियो र पक्कै पनि यो राजमार्गमा धेरैभन्दा धेरै गाडीहरू गुडिरहेको अवस्था थियो भने यति बेला यो राजमार्गको यो भत्किएको अवस्थाले गर्दाखेरि यहाँ अब चाहिँ गाडीहरू कुद्न सक्ने अवस्था पक्कै पनि छैन। यहाँ स्थानीयहरू पनि यात्रा गर्ने अवस्था छैन। यहाँ एक चक्कर लाएर चाहिँ घुमेर जानुपर्ने अवस्था भयो। पक्कै पनि सम्बन्धित निकायले, सम्बन्धित ठेकदारले, सम्बन्धित निर्माण कम्पनीहरूले चाहिँ गरेका लापरवाहीको कारणले गर्दाखेरि यति बेला स्थानीयले यहाँ आउने यात्रुहरूले दुःख सास्ती खेपिरहनु परेको छ। पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण यो देखिसकेपछि हुनुपर्छ र छिटोभन्दा छिटो यसलाई निर्माण कार्य सकेर यो सम्बन्धित निकायको ध्यान आकर्षण भएर चाहिँ यहाँ आउने यात्रुहरूलाई सहजपूर्ण वातावरणले हिँड्न सक्ने अवस्थामा लैजान सक्नुपर्छ। र यहाँ देखिरहनु भएको छ यो पुरानो संरचना, यो पुरानो संरचना चाहिँ टिनको संरचना छ। टिनको संरचना लगाएर चाहिँ यहाँ आउने पानीहरूलाई चाहिँ तल पुलदेखि पारीसम्म कटन गर्नका लागि बनाएको संरचना छ। यो संरचना चाहिँ यति बेला दबिसकेको अवस्थामा छ। यो दबिसकेपछि यो संरचनाहरू पक्कै पनि भत्किन्छ, किनकि यस्तो यो संरचनाले भनेको साना गाडीहरूलाई मात्र लोड लिने गर्छ। यति बेला हामी हाम्रो फ्रेममा धरान उपमहानगरपालिकाका प्रमुख आइन्द्र बेगम बेगा हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
आज यो रातिको समयमा करिब 3 बजेको समयमा यो मदन भण्डारी राजमार्ग यस्तो जीर्ण अवस्थामा पुग्यो। भर्खरै निर्माण सम्पन्न भएको पनि धेरै भएको छैन यो।
त्यो होइन, यसलाई के भन्नुपर्छ भन्दाखेरि यो पहिले ब्रिटिसको पालामा निर्माण गरेको एउटा चाहिँ नि त्यो एक खालको कलभर्ट थियो। त्यो कलभर्ट चाहिँ पुरानो भएको कारणले गर्दाखेरि यो पहिले सडक निर्माण गर्ने क्रममा त्यसको बारेमा अलिकति लेखाजोखा नापजाँच गरेर त्यसको अवस्थाबारेमा जानकारी लिएर पुल बनाएको भए यो हुँदैन थियो।
हजुर,
अब त्यसैलाई आधार मानेर त्यही चल्ला भनेर भन्ने हिसाबबाट यो चाहिँ बनाएको कारणले गर्दाखेरि समस्या पैदा भएको हो। अहिले अब राजमार्गको चाहिँ नि इन्जिनियर साहबहरू यहाँ आउनु भएको छ। अब यो यसलाई अब यो जुन भत्किएको चलेको छ यसलाई डिस्ट्रोय गरेर यसलाई कलभर्ट बनाएर अहिले बाटो पास गराउने, आउने जाने बनाउने र बाँकी यहाँनिर चाहिँ करिब 15-16 मिटर जतिको चाहिँ नि पुल अब पुलको कन्सेप्टमा लैजानुपर्छ लाने भन्ने छलफल भएको छ। त्यही ढङ्गले
जस्तै यो निर्माण हुँदै गर्दाखेरि यहाँका स्थानीयहरूले अवरोध पनि गर्नुभएको छ, वडा सचिवले पनि अवरोध गर्नुभएको छ।
तत्काल कार्यपालिका पनि यो विवाद उठेको थियो।
यो पहिलाको उठ्या रहेछ, यो जानाजान गरिएको हो, यहाँ पुल लगाउनु पर्ने थियो तर उहाँहरूले जानाजानै यो गर्नुभएको हो भन्ने कुराहरू व्यापक रूपमा उठिरहेछ नि।
होइन, यस्तो छ। अब प्राविधिक मूल्याङ्कन प्राविधिक नजरबाट देखेको कुरा हो, हामीले गर्ने कुरो हो। त्यतिखेरको प्राविधिकले त्यसो गर्दा ठिकै हुन्छ भने उहाँहरूको निष्कर्ष पुग्यो होला सायद। अब त्यसले गर्दाखेरि त्यो गलत भएको कारणले गर्दाखेरि आज यस्तो भयो। यद्यपि नियत राखेर बाटो भत्कोस् भनेर पक्कै पनि काम गर्न त बोके बनाएको हुँदैन होला। यद्यपि जे भयो कमजोरी भयो, अब यसलाई सच्याएर यहाँ पुल बनाएर लैजानुपर्छ र पुल अब कलबाट होइन पुल के अरे पुलै बनाएर लैजाने भन्ने कुरा चाहिँ हामी छलफल चलाइरहेको छौँ। अब करिब करिब त्यो प्रक्रियामा जान्छ। 15-16 मिटर
जस्तै अब यो सडकको अवस्था त यस्तै छ, उहाँहरू डिभिजनबाट पनि आइसक्नु भएको छ होइन, सम्बन्धित निकायहरू आइसक्नु भएको छ। अहिले भर्खरै माथि जानुभयो, एउटा घरमा पनि एउटा 20-22 वर्ष अगाडि लगाएको गाह्रो भत्किएर चाहिँ घर पुरै ध्वस्त भएको छ। अब उहाँहरूलाई पुनर्व्यवस्थापन गर्ने, राज्यको अनुभूति गराउने प्रक्रियामा तपाईँहरूको के छ
त्यहाँ के छ भन्दाखेरि अहिले त्यहाँ वडा प्रहरीले सरजमिन गरिरहेछ। अब हामी वडाबाट सिफारिस लिएर हामी वडा नगर कार्यपालिकाबाट निर्णय गरेर केही हामी राहत उपलब्ध गराउँछौँ उहाँलाई।
भने चाहिँ उहाँहरूले राज्य छ है भन्ने महसुस गर्नुहुन्छ?
त्यो त गराउनु पऱ्यो नि। त्यो तर त्यो क्षेत्र त्यो तलदेखि माथिको रेन्जमा चाहिँ त्यो गाह्रो लागेको ठाउँमा चाहिँ अलिक सुरक्षित रहनुपर्छ जस्तो देख्छु म चाहिँ होइन। अब त्यो आफू पनि जोगिनु पऱ्यो नि। अघि बिहान जुन लड्दै गर्दाखेरि त्यहाँ पनि मान्छे अलिक उठेको कारणले गर्दाखेरि मात्रै दुर्घटना ठुलो भएन, नभए त्यो त समस्या हुने स्थिति देखिन्थ्यो। त्यसलाई त्यहाँदेखि तलदेखि माथिसम्म त्यो गाह्रो लागेको चाहिँ बारेमा अलि राम्रो हेरविचार गरेर मात्रै अब त्यहाँ बस्ने हेर्ने काम गर्नु होला भन्छु उहाँहरूलाई पनि।
जस्तै यो राजमार्गको सचिवमा हाम्रो माननीयज्यू पनि हुनुहुन्छ होला सायद यो राजमार्ग निर्माण समितिमा होइन,
निर्माण समिति त हुँदैन, यो त प्रदेश स्तरको ठेक्का
उहाँ एउटा सचिव
माथिबाट ठेक्का लाएर सङ्घबाट ठेक्का लाएर आएको कुरा हुँदैन।
हजुर,
हेर्ने काम त हामी सबैले हेरिहाल्छौँ।
अनि उपमेयरज्यू एउटा कुरा भन्नुपर्दाखेरि यहाँ चाहिँ होइन, यो डिपिआरमै यो कलभर्टहरू छ नि, ढुवाङ्गे पुलको कलभर्टको बारेमा जानकारी पनि भएको छैन।
यो
छलफल चलिरहेको थियो होइन, छलफल चलिरहेको थियो, यसको बारेमा छलफल चलिरहेको थियो।
हजुर।
अब ब्रिटिसको पालामा निर्माण गरेको त्यो कलबाट चाहिँ दरै होला भने अनुमान लाग्यो क्या साथीहरूले। त्यो लागेको कारणले गर्दाखेरि समस्या भएको। अब यो भत्कियो, अब भत्किएपछि त पुल बनाउनु परिगयो नि।
सर, यो समय सीमा कति दिन लाग्ला अब पुल बन्नु?
यो त चाँडै हुन्छ, किन पुल बन्न त चाँडै बनाउनु परिहाल्छ। पुलको पनि डिजाइन के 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 थुप्रै लाग्छ होला, तर अहिले हालै बाटो पास गर्नलाई कलबाट व्यवस्था उहाँहरूले गर्नु बसिराख्नुपर्छ। उहाँहरूले हामी गर्छौँ भनेर भन्नुभएको छ। मैले डी साहबसँग कुरा गरिरहेको छु, उहाँसँग कुरा भएको छ, चाँडै हुन्छ। अहिले चाहिँ गाडी पास गर्ने मिलाउँछौँ यहाँ भनेर भन्नुभएको छ। यो चाहिँ द्रुत गतिमा आपतकालीन व्यवस्था अनुसार गर्नको निम्ति हामीले भनेका छौँ, उहाँले गर्नुहुनेछ विश्वास छ। हस्, thank you.
दर्शक महानुभावहरू, फेरि पनि हामी स्थलगत रूपमा रिपोर्टिङ गर्ने क्रममा यो तीन ढुङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा पनि यहाँ आइपुग्नु भएको छ। उहाँ सँगसँगै धरान उपमहानगरपालिकाका प्राविधिक वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ पनि हामी देखिरहेछौँ फ्रेममा।
मान्छे त घर त घर छैन नि, मान्छे घर छ। नमस्कार है, नमस्ते। थाम्छ होला,
थाम्छ
थाम्ने नै देखियो। नमस्कार नमस्कार, भर्खर आइपुग्नु हो को? त्यही त, ए यो कुच्चे गरेछ नि त नि, तिन पो कुच्चे
पुरै टिनै कुच्या छ।
पुरानो ब्रिटिसहरूले बनाएको रहेछ क्या सर,
गरेछ त, तिन चाहिँ कुच्चे गरेछ होइन त?
त्यो नै गर्छ। तल भाङ परिसकेको थियो पहिले नि सर, लगभग 15-20 दिन अगाडि आउँदा पनि, एक महिना अगाडि पनि भइसकेको थियो। अब त्यो
ए
पहिले नै भङ परिसकेको थियो।
केही गर्नै सकिँदैन थियो।
ए नमस्ते नमस्ते।
नमस्ते सर। सर
नमस्ते सर।
सर हुन्छ, भेटघाट हुँदो रहेछ।
त्यही त डी हिसाबले कुरा भएको थियो, उहाँ त काठमाडौँ हुँदो रहेछ होइन त?
काठमाडौँ म पनि हिजो त आएको हाम्रो।
डी हिसाबले काठमाडौँ चाहिँ भन्नुभयो तपाईँ। ए अब
तल सेटल भएपछि
अब यसलाई
यसलाई के यसको के हुन्छ, यसको विकल्प भन्नु त? अब तपाईँहरूको के भन्छ, तपाईँहरूको क्षेत्राधिकारभित्र पऱ्यो होइन
विकल्प अब तत्काल
त्यो त अहिले मेरो विचारमा यो क्लियर गरेर कलभर्ट नै बनाउनु पऱ्यो।
हामीले त के निक्लेको कलभर्टै बनाउनुपर्छ।
यो सबै साइड क्लियर गरेर
हामीले पहिले पनि भनेको थियौँ, यहाँ एउटा पुलै बरु प्रपोज गरे हो, 15 मिटरको गरे हो।
15 मिटरको मिनी ब्रिज।
त्यति बेला त्यही भएर हाम्रो आइटममा थिएन, त्यही भएर अहिले के हुन्छ गर्दै गरौँ, अब पऱ्यो भने पनि गरौँला हामी। यो पहिले पुरानै हो नि त सर, यो हामीले यसमा खालि पिच मात्रै गरेर भइसकेको थियो।
यो त होइन, पहिला नै निर्णय भइसकेको थियो।
कलभर्ट। अब यो लेभलको ठुल्ठुलो त कहाँ हुन्छ र होइन कलभर्टमा?
अब तत्काललाई चाहिँ
यो
कलभर्ट अब तत्काल पाइप साइप राखेर डाइभर्सन गर्ने हो सर, होइन?
अब ड्राइभर यो
अब बर्खा हटेपछि
फेरि कस्तो छ भने नि, अब ठ्याक्कै यतिखेर चाहिँ यो खोलामा सानो पानी आउँदैन त, निकै ठुलो पानी आउँछ के।
ठुलो
अनि त्यसले गर्दाखेरि अब त्यो सानो खालकोले त थाम्छ र।
सानो होइन, 120 अथवा 90को हामी पाइप राखेर
कुनै खालको
यो यो कतिको हो यो?
काम चलाउ त गर्नु पऱ्यो तत्काललाई। यो त ठुलो थियो, 1.5 मिटरभन्दा बढी थियो।
यो त ठुलो छ, यो त 1.5 मिटर।
1.5 मिटर भनेपछि हामीले राख्न खोजेको कति हुन्छ अहिले भएको सबै?
अहिले त हाम्रो भन्दा म्याक्सिमम् त्यो 150 थियो, हाम्रो 120 हुन्छ, 1.5 मिटर
अब यो त इमिडिएट गर्ने बेला भयो हेर्नुहोस्। अब
अहिले तत्काल चाहिँ साइड चाहिँ क्लियर गरिदिइहाल्नु हुन त, तर पानी त गइरहेको
साइड क्लियर भएर गरिदिने
पानी गइरहेछ।
यो एउटा मात्रै कुच्या छ नि त, अरू दुईवटा बाँकी नै भएको एउटा
त्यो अर्कोलाई, अब अर्कोलाई सेभ गर्ने तरिका भएन के हुन्छ र होइन?
पानी त गइरहेको।
अब त्यो त सेभै हुँदैन सर, किनभने तलै भाङ परिसकेको थियो अस्ति नै। यो त सेभै गर्न नसकेर हामीले छोड्यौँ। बिचमा हामी पनि आएको थियौँ एक महिना अगाडि, हामी हेरेर गएर अब त्यो ठुलै पऱ्यो भने त्यसपछि गरौँ नभए पूर्ण योजना थियो हाम्रो, ग्राभल सारेर राखौँ भनेको मुनि नै भाङ परिसकेको थियो, त्यो त यति थियो, त्यो त सेभ गर्ने ठाउँै थिएन। त्यही भएर हामी छोडिदिएको। अब तत्कालै के गर्नु
अब यसलाई के साइड यो क्लियर गरेर अब त्यही नै गरौँ, काम त इमिडिएटको लागि चाहिँ अझ चाहिँ यसको मुनिपट्टि पनि अलिकति ऊ भयो क्या, यसको
काम चलाउ गर्नु पऱ्यो। मुनि पनि उठ्यो सर, भाङ परिसकेको थियो त्यो
साह्रै उता नजाउँ है।
मुनि पनि भङ परेको थियो र मुनि मुनि यसको मुनिपट्टि।
मुनि मुनि थियो पहिला नै।
मुनिबाट पहिला मैले एक दुई झन्डै रोकेँ पहिला होइन, बनाउँदै बनाउँदै त्यहाँ खाल्टो परेको थियो। अनि यहाँ सबै विरोध आयो, यत्रो चाहिँ संरचना आउँछ तपाईँले यहाँ चाहिँ के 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 भन्ने आयो। आएपछि मैले होस् न त है, पछि अब चाहिँ त्यो ढुवाङ गइहाल्छ पुरिदिनुहुन्छ भने। अनि मैले इन्जिनियर साहब पनि त्यतिखेर मैले सोधेँ यहाँ आउनु ठेकेदार के हुन्छ भनेर उहाँलाई भन्दाखेरि अहिले चाहिँ थाम्छ, यताउता गरेर पछि पुर्नुपर्छ के के भन्नुभयो। भन्दा भन्दै त्यो माटो साटो हाल्दाखेरि त्यो पानीले बगाएर सबै झरिहालेछ। झर्दा झर्दै मैले कार्यपालिका हजुर राखेको छ, मैले मिटिङमा त्यत्रो राखेको रहेछ मैले कार्यपालिका, सबै पानी यहाँबाट डलाइदिएको छ, सबै धरानको पानी सबै यो खोलामा हालिदिएको छ।
हो
पहिला हामी खोज्छ फेरि अहिले 3 मासभन्दा गहिरो भएको छ। अनि त्यसैले त्यसलाई हामी नक्कली गर्नु छ है। तल 3 मध्ये ठुलो पुललाई नक्कली हुँदैछ। मदन भण्डारी राजमार्ग त नाम राखेर हामीले ल्यायौँ, तर।
तर त्यहाँ चाहिँ गाह्रो हुँदैछ भनेर मैले हजुरलाई भनेको त कार्यपालिका बैठकमा आयो एकचोटि गएर सफा दुवैतिर भर गरौँ भनेको थिएँ। अब भन्दा भन्दै अब अहिले भयो।
यसो अब यसो गरौँ कि अहिले हाललाई अब यो क्लियर गरेर कलबाट राख्ने इमिडिएट हामीले प्रक्रिया सुरु गर्नुहोस् हजुरहरूले। अनि यहाँ चाहिँ त्यो पुलकै डिजाइन के कति कति भन्दा छोटो पुलको कन्सेप्टमा लैजानुपर्छ नै हेर्नुहोस्।
त्यो गर्दा राम्रो हुन्छ। 15 मिटर बनायो अब सधैँलाई मिनिमम
15 त्यस होइन कलबाट होइन पुलै बनाउँदा राम्रो,
पुल बनाउँदा राम्रो हुन्छ।
किन
15 मिटरभन्दा त बढी नै हुन्छ नि।
15 मिटर त अस्ति हामीले गरेको
15 मिटर
15 मिटर जतिको
15 मिटरको गर्दाखेरि
15 मिटरको पुलै चाहियो।
पुलै भनेपछि पुल भएपछि सबै मुक्त भयो क्या आज अब पछिसम्मलाई।
सबै
अब भोलि पर्सि कलबाट गऱ्यो भने थुनिएला के होला भन्ने डर।
यो फेरि धेरै पहिरो
अलिकति
अपस्ट्रिम डाउनस्ट्रिम सबै गरिहाल्छ।
त्यो त हेरेरै गर्ने, हामी डिजाइन गरेर पुल शाखा नै
हेरेर सबै गर्नु। अब यो हामी त तत्काल सुरु गरिहाल्छ। यत्रो ठुलो राजमार्ग रोकियो भने त हेर्नु त्यत्रो नाम भएको
लु हजुर, अब अहिले अब के छ तपाईँहरू, के छ अरू?
तत्काल काम चलाउ त हामी गरिहाल्छौँ।
अब हेरिहाल्यो।
के छ।
हामी रिपोर्ट गर्छौँ साथलाई हजुर
मैले डी साहबसँग कुरा गरेँ, काठमाडौँ भन्नु टोली आउँदैछ भन्दै हुनुहुन्थ्यो। अब त्यही गरौँ, यसलाई क्लियर गरेर चल्ने अहिले हिजो आजै।
हामी तत्काल हुन्छ
यहाँ फेरि कस्तो छ भने अब यो छेकिन थाल्यो भने नि पानी माथि माथि आउँछ फेरि, हेर्नुहोस् उता बस्तीतिर मसर पर्छ।
ब्लक हुन सक्छ।
त्यसले गर्दाखेरि
अब एम्बुलेन्सहरू लाँदा पनि त्यति 1 किलोमिटर माथि भयो यस्तो समस्या छ हेर्नु।
अब यहाँ पानी सुन्छ, यहाँ पानी त छेकिने बित्तिकै त गइहाल्यो नि सर, होइन र?
त्यही भएर ड्राइभर तुरन्तै गर्ने।
अहिले बदलेको कारण दुईवटा पाइप
पानी
त्यो दुईवटा पाइप जोगियो नि त, दुईवटा पाइप जोगिएर चाहिँ
छ यो नि।
भन्दा पनि ठुलो छ त्यहाँ मान्छे
अनि मान्छे होइन नि, मान्छे त दुई मान्छे नि,
मिटर दुई मान्छे
दुई मान्छे छ सागरजी।
यो त पुरै नि तपाईँको त्यतिखेर मैले भनेको रोकेको त्यही छ।
होइन होइन, यस्तो
फेरि
पाइपको साइज।
यसबाट माथि मान्छेले छुँदैन भने त
त्यतिखेर आएर काम
त्यही भएर त पुलै कन्सेप्टमा जानुपर्छ।
लगभग 15 फिट हुनुपर्छ।
तत्काललाई त कलभर्टमा बिना
यो होइन, अलिकति हो नि सर, सुन्नु है, हेलो, यो नि यो छेक्यो भने नि तपाईँ मान्नुहोस् कि
सबै यो
सबै डुब्छ। छेक्यो भने यसलाई भत्काइदिनु,
कहाँ कहाँ पुग्छ पुग्छ पानी, यो
यो पानी यहाँ मात्रै छेकिँदैन कि यो पानी छेकेर नि यो
होइन, भत्काइहाल्नुपर्छ।
छेक्यो भने यसलाई भत्काएर पार त गर्नु पर्यो।
त्यसलाई इमिडिएट नि सर, अब तपाईँहरूको प्रक्रिया अगाडि बढाइहाल्नुहोस्, अर्जेन्ट आपतकालीन अन्तर्गत गर्नुहोस् क्या।
कसरी
अनि निर्णय गर्ने, सल्लाह गर्ने, के टिप्पणी उठाउने भन्न थाल्यो भने बिग्रिन्छ चिज। हेर्नुहोस्, यो गरिएन भने भोलि यसले अर्को कुन घर घर भनेको कुन हो अर्को
अलिक माथि हो,
पर्लकै झारेको छ।
भित्ता चाहिँ पुरै झारेछ, भित्ता पुरै झारेछ।
ल तपाईँहरूलाई ल त्यसो गरौँ ल, घर हेर्दा हेर हामी हेरौँ न तपाईँहरूलाई चाहिँ ल सर है,
एउटा घर भत्किरहेछ त्यही
हुन्छ हुन्छ।
ल है के कुरा भनौँ न। अब सुरजी अब यता अब
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघा चाहिँ यो जुन बिहान भर्खर हामीले रिपोर्टिङ गरेर देखाएका थियौँ, एउटा डिस्को झरेर चाहिँ घरको भित्ता सबै झारेको थियो, भत्काएको थियो, त्यो ठाउँमा स्थलगत रूपमा उहाँ पुग्दै हुनुहुन्छ।
यताभित्र।
यो घरमा
नमस्कार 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 हजुर, नमस्कार नमस्कार। ए छानबिन हुँदैछ?
यता सर
हामी तपाईँहरूको पुल पनि हेरेर आएको। ए धेरै मान्छे मारेको छ।
मान्छे बच्नु भएको छ नि,
अनि
सुतिर आएर छ, यो पछि रहेछ, यसरी यसो गरेर छ,
अब सीता दिदीको माइती यो त डेन्जरै हो नि त नि, यता पनि डेन्जर हो नि त नि, यो पनि डेन्जर।
बङ्गै झरेछ।
पहिरो परेको छ।
झरेपछि 5 बजीतिर रहेछ, माथिबाट ड्रम्मै झर्दाखेरि टोकिएर माथि भएको
त्यही माथिको जुन पर्खाल लगाइएको थियो 20-22 वर्ष अगाडि लगाइएको पर्खाल चाहिँ यति बेला यो भत्केर माटोको ढिस्कोहरू झरिसकेपछि यो भित्तामा पुरै हानेको छ।
अथवा यो यसलाई के पहिरो भनिन्छ कि वाल पर्खे के वाल चाहिँ यो भत्केको के हो यो?
वाल भन्छ यसलाई, वाल क्र्याक भएर चाहिँ झरेको, कच्ची भएको।
20-22 वर्ष अगाडि लगाएको वाल रहेछ।
वर्षाकै कारण हो सर?
वर्षाले रातभरिको पानीको अविरल वर्षाको कारण।
यो पनि म त डर लागिरहेको
यो पनि जान्छ कि जस्तो छ अब। डर लाग्दैछ। त्यो त सम्झाउने बेला यहाँ पनि अब के गर्ने,
त्यहाँ पानी झरिरहेछ, बिहान आएर मैले त्यो पनि हेरेँ।
यताको पानी सबै यहाँ छिरो अनि वालबाट त्यो चेपबाट छिरेपछि नि पानी
पल्ट्यो। यो यहाँ त भन्नुपर्छ। यो चाहिँ अध्यक्षज्यू अब रेड जोन पऱ्यो, रेड जोन यो त है।
अब उहाँहरूको लागि सर स्थानीय सरकारको तर्फबाट के कस्तो होला?
अब यहाँ सरजमिन मुजुल्का उठ्दैछ, उहाँहरूले एउटा होइन, अब त्यस पछाडि उहाँहरूले कार्यपालिकामा हामी लगेर के गर्न सकिन्छ सल्लाह गरौँला।
पछाडिको के भन्नु फेरि
पूर्वमा के भयो खोला, पश्चिममा चाहिँ के भन्नु?
हामी निस्क्यौँ है ल, हामी निस्क्यौँ ल।
हुन्छ।
हस्।